नमस्कार सबै भक्तजनलाई नमस्कार। म सुभाष गुरुङ झाँक्री अहिले आफ्नो घरबाट हो। म आज बिहान पखो सिक्किमबाट आज आइपुगेँ है। लगभग एक हप्ता जस्तो सिक्किममा घुमघाम भयो। सिक्किममा अब जग्गा जग्गा हेर्नु पाएँ, देख्नु पाएँ, राम्रो लाग्यो। पहाड जस्तो लाग्यो, उतै नेपालकै ठाउँहरू जस्तो लाग्यो, पहाडहरू लाग्यो, मलाई राम्रो लाग्यो, खुसी लाग्यो। देवी देवता पनि राम्रो रहेछ है। दुईवटा देवी देवतासँग हामीले खेल्न पाएँ, राम्रो लाग्यो। र फेरि पनि छ, अझै पनि बोलाइरहेको छ जग्गा जग्गामा। देहरादुनबाट त्यस्तै भएछ, नेपालबाट त्यस्तै भएछ। मतलब घरमा म रेस्ट गर्नु पाएको छैन। घरमा आउने बित्तिकै मान्छे यहाँ आउन सुरु भयो, बिहान आइपुग्यो आज पनि। र पूजापाठ त हुँदै गर्छ, पूजापाठ म गर्दै गर्छु, बिमारीको उपचार गर्दै गर्छु। जहाँ अहिले मैले देख्दै आएँ, यत्रो दिन भयो, यत्रो साल भयो मैले पूजापाठ गर्दै आउँदाखेरि त भन्दा कुरा चाहिँ मलाई यो खाप्चे गरेको चाहिँ मलाई अलिकति नराम्रो लाग्यो होइन, नराम्रो लाग्यो खाप्चे गर्ने चाहिँ। त खाप्चे निकाल्नुको लागि ज्यादा टाइम लाग्दैन। खाप्चे केलाई भन्छ आज म तपाईँहरूलाई बताउँछु। खाप्चे केलाई भन्छ? खाप्चे भनेको जस्तो कि अब उनको शरीरमा अब झाँक्रीको लाइन आएको छ है, झाँक्रीको देवी देवता आएको छ, नयाँ नयाँ भर्खर भर्खर बग्नु आँटेको छ, उसको शरीरमा झाँक्री आएको छ। लेकिन उहाँलाई उसको शरीरमा जो आएको देवी देवतालाई राम्रो गुरु भेटेन, अर्थात् राम्रो उसलाई निकाल्नु भेट चिनेन कि उसको लाइन के हो भनेर। र नचिन्दाखेरि उसले आफ्नै देवी देवताको लाइनमा खेलाइदिन्छ। खेलाइदिँदाखेरि चाहिँ त्यो खाप्चे भएर जान्छ। किन भन्दाखेरि चाहिँ झाँक्रीको लाइनमा नभएर चाहिँ ऊ दोस्रो लाइनमा फेरि खेल्दै जान्छ। त्यो नानीले अब त्यसको शरीरमा भर्खर भर्खर आएको देवी देवता, त्यस कारणले गर्दाखेरि उसको भट्टे उसको लाइनमा जान्छ। त्यो लाइनमा जाँदाखेरि चाहिँ उसको देवी देवता चल्छ, त्यो अर्को देवी देवता चाहिँ भित्रै बन्द हुन्छ, भित्र बन्द हुन्छ। लेकिन फेरि पनि ऊ लडाइँ गर्छ, बेला बेला कम्प दिन्छ, मलाई यसरी बिगार्यो, मलाई यसरी खाप्चे गरिदियो, मलाई बाँधिदियो, मलाई आउनु दिएन, यस्तो भयो भन्छ। यो चाहिँ हामी धामी झाँक्रीले चिन्नुपर्ने कुरा हो कि उसको शरीरमा कुन चाहिँ देवी देवता आएको हो, त्यो चिन्नुपर्ने हो। अहिले म सिक्किममा जाँदाखेरि एउटा यस्तो बिमारी भेटेँ, उहाँको अब दिदी भनौँ न, अब उनको उमेर लगभग भनौँ तपाईँको 70 साल, 70 सालबाट भएको रहेछ उहाँको उमेर है, 70 साल भएको रहेछ उहाँको उमेर। र उहाँ नानीको माथि के छ, एउटा बाजे, आफ्नो बाउ बाउ बाजेको बाजे मतलब बाउको बाउ उहाँको शरीरमा आएको रहेछ। ऊ फेदेङबा हो होइन, फेदेङबा लाइनको। र फेदेङबा लाइनको हुँदाखेरि चाहिँ तपाईँको फेदेङबा लाइन चल्नुपर्ने, उहाँलाई चलाए फेरि के को लाइनमा, फेरि यता दोस्रो लाइनमा माताको लाइनमा अर्थात् माताको लाइनतिर चलाइदियो। त हुँदाखेरि चाहिँ अब दुई चाहिँ खाप्चे भयो। खाप्चे हुँदाखेरि चाहिँ अब उता उसको शरीरमा भित्र जो बाजेहरू छ ऊ चाहिँ बिचरा अब यस्तै काम कम्प त दिने बिचरा, लेकिन आउनु नसक्ने हो। त भन्दैन, पहिल्यै भर्खर भर्खर केटाकेटीलाई राम्रो सिकायो भने त्यस्तै बोल्छ अरे होइन। त्यही झाँक्रीको ज्ञानमा भर्खर भर्खर पक्र्दाखेरि उसलाई राम्रो अरू उसको लाइनमा दियो भने ऊ आफै खेल्दै जान्छ, उसको नियम नीतिहरू गर्नुपर्छ, ऊ आफै खेल्दै जान्छ। उसको नियम नीति गरेन भने फेरि उल्टा भएर जान्छ। त कुनै पनि धामी झाँक्रीले चिन्नुपर्छ कि कुन चाहिँ लाइनको यो, अथवा हामीले सक्दैन, हामीले उपचार गर्नु सक्दैन भन्यो भने है मबाट चाहिँ जानुहोस् तपाईँहरू, यो चाहिँ मेरो लाइनको होइन, तपाईँहरू चाहिँ कतै आफ्नै जातभातको फेदेङबाहरू या बिजुवाहरू खोज्नुहोस् र उपचार गर्नुहोस् भन्नु सक्छ। किन उहाँको एउटा जिन्दगी, एउटा लाइफको जो यो चिज शरीरबाट जब तक त्यो खेल्दैन, बाक्य पुट्दैन, खेल्दैन, फेरि त्यो त आफू शरीरलाई दुःख दिइराख्छ, बारम्बार दुःख दिन्छ, जतापतै काँप्ने जस्तो हुन्छ है। दुईवटा कसरी खाप्चे भयो भने चाहिँ एउटै छ भने चाहिँ कहिले दुःख दिन्न।
ठिक छ नि। अझै एउटा याद गर्नुहोस्, जति नै धामी झाँक्री छ, पहिला पुर्खो पालोमा जो धामी झाँक्री थियो अथवा झाँक्रीहरू थियो, बुढो बुढो धामी थियो, झाँक्री थियो, उनीहरूलाई कोही मतलबै थिएन, उनीहरूलाई कोही मतलबै थिएन। यो मिट मास नखाने, त्यो नखाने, उनले जो जातले पाएको थियो सबै खान्थ्यो, रक्सी पनि खान्थ्यो, मिट मास पनि खान्थ्यो, कोही मतलब थिएन उनीहरूलाई। लेकिन पूजा खतम भएर खान्थ्यो, पूजा खतम हुनुभन्दा पहिला खान्थेन, पूजा खतम हुनुभन्दा पहिला खान्थेन, अर्थात् पूजा पहिला खान्थेन, पूजा गर्नुभन्दा पहिला खान्थेन, पूजा खतम हुनेको बादमा खान्थ्यो। र अहिले पनि पहाड घरमा हेर्नु त बुढो बुढोहरूले खान्छ, जो पक्का झाँक्रीहरू छ पक्का खान्छ उनीहरूले, उनीहरूलाई कोही लसुन प्याज केही उनीहरूलाई कोही मतलबै छैन, जो संसारमा आफै जो निक्लेको छ त्यो खान्छ होइन, त्यो कोही उयो छैन, रोकथाम छैन, त्यसमा चाहिँ खानु कहिले मना। मिट मास पनि खान्छ, जसलाई उसको गुरुको अनुसार हुन्छ, गुरुको अनुसार हुन्छ। जो झाँक्री पनि मैले जहाँ देख्छु गुरु ज्ञानको अनुसार बुढो बुढो भएको बुढो झाँक्री चाहिँ पक्का जङ्गलभित्र घुसेर आएको छ, सबै खान्छ उनीहरूले, पक्का झाँक्री लोभेछ भने चाहिँ सबै खान्छ, वन झाँक्री पनि खान्छ, कोही उयो नै छैन। लट्ठे झाँक्री झाँक्री भन्नाले सबैले खान्छ। बाँकी बात माताहरूमा चाहिँ लसुन प्याजहरू चाहिँ चल्दैन, ठिक छ। लसुन प्याजहरू माताहरूले चाहिँ चलाउँदैन र चल्दैन, यसलाई चाहिँ माताहरूले अछुत मान्छ है, यो चाहिँ चल्दैन। बाँकी बात झाँक्रीको लाइनमा सबै चल्छ खानापिनाको लागि, ठिक छ नि। त्यसै प्रकारले अब फेदेङमा आएको छ, मैले जति छ निकाल्दै, निकाल्नेको बादमा उसको लाइन छ, उसको सपनामा देखाउँछ। अब त्यहाँबाट फेरि उसलाई फेरि एउटा फेरि लिम्बू चाहिन्छ। मैले भनेको छु आउनुहोस्, म लिम्बू तपाईँको आफ्नो मुन्दुमहरू कसरी बुझाउँछ, मुन्दुमहरू गर्नुपर्छ, मुन्दुमहरू गरेको बादमा चाहिँ तपाईँ राम्रै हुन्छ। एउटा आफ्नो लिम्बू भाषा नबोल्ने, देवी देवता आयो भने लिम्बू भाषा बोल्ने कस्तो होला, असम्भव कुरा हो होइन। त्यस कारणले मैले पनि भनेको मेरो काम चाहिँ निकाल्ने हो, निकाल्थेँ। अब तपाईँहरूको काम चाहिँ एउटा राम्रो एउटा लिम्बूहरू फेदेङबाहरू गरेर चाहिँ रस्ता पक्र्नु, या म भगवान् म रस्ता पक्राइदिन्छु भनेको छु। किन मेरो लाइन झाँक्री लाइन हो, उनीहरूको काम फेदेङमा लाइन हो, उनीहरूको अलग्गै गर्छ, एउटा लिम्बू पक्का चाहिन्छ। त्यस्तै गरेर मलाई दुःख लाग्यो, यस्तो चिजहरू मान्छेहरूले पत्ता नै किन यसरी खाप्चे गरिदिन्छ, मतलब के पाउँछ यो, कोही कसैको भलो हुँदैन यो यस्तो चिजहरूलाई गऱ्यो भने। आउनेवाला जो ऊ मरेको बादमा उसले थाहा पाउँछ, जब आउँछ त्यति बेला थाहा पाउँछ कि जिन्दगी कस्तो रहेछ भनेर। अहिले त सबैलाई हामीले गर्छौँ, जब मर्छ नि, मरेको बादमा आफै आउँछ नि, तब थाहा पाउँछ कस्तो हुँदो रहेछ खाप्चे भनेको, उनीहरूले थाहा पाउँछ। मैले त आँखाको अगाडि पनि देखिरहेको छु मान्छेहरूलाई, पहिला उसको बाउले पूजा गर्ने, त्यस कारण अहिले पागल जस्तो भएर हिँडेको छ, कता छ मान्छेहरू घुमिरहेको छ। किन? सही पूजापाठ गरेको भए सही देवी देवता आउँथ्यो, सही पूजापाठ गरेको छैन, कर्मको अनुसार फल पाउँछ त्यसले, ठिक छ नि। अहिले त मैले कसैलाई बिगारेको पनि छैन र कसैलाई खाप्चे गरेको पनि छैन, मैले राम्रै गरेको छु, कसैलाई नराम्रो गरेको छैन। देवी देवतामा जस्तो मेरो लाइनको छ त्यस्तै म चलाउँछु। हामी झाँक्रीको लाइन, मेरो झाँक्रीको लाइनको म झाँक्री लाइनको पक्का खेलाउँछु। फेदेङबा लाइनको त फेदेङको लाइनको लु तपाईँ फेदेङमा जानु भन्छु। छेत्रीहरूको कसै कुलधामी निक्लेछ, लु उतारेर तपाईँ चाहिँ एउटा छेत्रीहरू बोलाएर चाहिँ आफ्नो कुलधामीहरू आफ्नो कस्तो कस्तो के गर्नुपर्छ लु गर्नुहोस्, काँचो बायोहरू के गर्नुपर्छ त्यो सबै गर्नुहोस् मैले भन्छु। म आफ्नो सक्दो मेरो जो झाँक्रीकै छ त्यो लाइन छ भने म चलाउँछु, खेलाउँछु, सबै खेलाउँछु, नखेलाउन सबै खेलाउँछु, जम्मै खेलाउँछु म। डाय डङ्किनीहरू लिएर यो काँचो वायु साँचो वायु लिएर सबै खेलाउँछु। लेकिन एउटा नियम हुन्छ जो कि उसलाई उसको लाइनमा खेल्ने उसको भिन्दै हुन्छ, ठिक छ नि। त खेलाउनु पर्छ, जान्नुपर्छ होइन। त यो खाप्चे गरेको चाहिँ म राम्रो अझै पनि छ, देवी देवता शरीरमा आइरहेको छ, अर्को लाइनमा खेलाइरहेको छ। यहाँ आउँछु, कतिजना यहाँ मेरो घरमा आइपुग्छ, देवी देवता निकाल्छु, निकाल्दाखेरि चाहिँ कति राम्रो बोल्नु, मलाई बाँधेर राखेको थियो यति साल यति साल, यो लाइन थिएन, यो लाइन छैन। जो कि उसको पूर्वजहरूले मैले जब सोधेँ, जब देवी देवता आउँछ उसको सानो बाजेहरू आउँछ, ऊ सबै चल्थ्यो, मेरो त खानापिना सबै चल्छ, सगुन हो, राई लिम्बूको जस्तो सगुन भनेको जाँड रक्सी हुन्छ, त्यो सगुन नभइकन पूजै हुँदैन होइन, तितेपाती नभइकन हुँदैन।
हैन, चल्छ त्यो गर्नुपर्छ, गरेर आएको छ बुढोले पहिला त। त्यस कारणले गर्दाखेरि यो नियमलाई हामीले सिद्धहस्त देखाउनुपर्छ, आफै खेल्छ, ठिक छ नि। र फेरि पनि भन्छु, हामी धामी झाँक्री भयो भने चिन्नुपर्छ कसको शरीरमा के देवी देवता आएको भनेर। बाँकी बात त डायरेक्ट डङ्किने छ। अझै मसीमा भए पनि त्यहाँनिर कसैको शरीरमा आएर भन्दैछ मलाई कि म सिंहदेवी हो, म यो देवी यो देवी हो भन्दैछ। त्यो डराउनुहुन्न, उसँग भन्नुपर्छ कहाँबाट आएको, कुन चाहिँ देवी दिदी बहिनी सिंहदेवी के हो, यो सबै कुराहरू धेरै कुरा गर्ने मेरो पनि एकदम एउटा बहसबाजी चल्यो। लास्टमा मलाई थाहा छ वास्तविकता रूपमा उसको शरीरमा को छ भनेर, र बोले पनि म यस्तो यस्तो हो, बजै हो, म यसकै बजै हो, 3 पुस्तकबाट आएको बजै हो, म दुर्गाको पूजा गर्थेँ या सिंहदेवीको पूजा गर्थेँ भनेर भने पनि र गर्नुपर्छ यस्तो चिजहरू जाने कुरो है। म यो भनेर कहिले हिँड्नु भन्न, ठिक छ नि। र अझै पनि यहाँ गर्नु जानु छ मलाई, नेपालमा त बोलाइरहेछ, यता देहरादुनमा त्यस्तै बोलाइरहेछ। हप्ता दिनको बादमा म आउनु भए चाहिँ अलिकति रेस्ट त गर्नु पऱ्यो। रेस्ट गरेको बादमा आफ्नो शरीर पनि हेर्नु पऱ्यो र आफ्नो शरीर हेरेको बादमा फेरि म आफ्नो जो भी छ आगेको जो मेरो प्लानहरू छ त्यो हिसाबमा म हिँड्नु पऱ्यो। किन शरीर हो सबसे ठुलो, र शरीरलाई पनि हेर्नु पऱ्यो। शरीर हेर्न पनि आफै बिमारी भयो भने फेरि दिगदार गाह्रो हुन्छ। त्यस कारणले गर्दा रेस्ट जरुरत छ। म बिल्कुल एकदम एक दिन छोडेर एक दिन छोडेर भने एक दिन आज गरेँ फेरि भोलि आज भोलि गरेर एकै दिन मैले लगभग 5-6 दिन मैले कन्टिन्यू पूजा गरेर बसेँ। र तपाईँले देख्नुहुन्छ अनुहार पनि अहिले एकदम उयो भन्छ, एकदम कमजोरी बस्दाखेरि होइन कमजोर हुन्छ। र यसलाई एक दिन बिराएर एक दिन रेस्ट गर्दै गर्नुपर्छ, ठिक छ नि। धेरै कष्ट गर्छ, म चाहिँ पत्ता नि भगवान्को शक्ति हो। 6-6 दिन 7-7 दिन म झाँक्री पनि बसेको छु र अहिले पनि बसेर आएको छु, ठिक छ नि। सबसे ठुलो आफ्नो कुलदेवता कुलपित्रलाई राम्रोसँग आफ्नो कुलदेवता कुलपित्र मान्नुहोस् र भरोसा गर्नुहोस् आफ्नो देवी देवताको माथि, ठिक छ नि। रगत हाम्रै बाउकै आफ्नो पुर्खाकै रगत दगुरिरहेछ यहाँनिर। र आफ्नो कुलकल्याणलाई धर्म मान्नुहोस्, तपाईँले सबै धर्म मान्नुहोस्, कोही छैन। र आफ्नो बाबुआमालाई नभुल्नुहोस्। संसारमा बाबु आमाभन्दा ठुलो संसारमा कोही पनि छैन, ठिक छ नि। आफ्नो बाबुआमालाई हमेसा याद गर्नुहोस् र पूजा गर्नुहोस्। बाबुआमा भनेको अर्थात् हाम्रो कुलदेवता कुलपित्र हो। फेरि भन्छु, कुलदेवता कुलपित्रको हमेसा याद गर्नुहोस् र आफ्नो धर्ममा आफ्नो माथि आफ्नो धर्मको माथि आफैलाई विश्वास गर्नुहोस्, कुलदेवी देवताको माथि विश्वास गर्नु पक्का राम्रो हुन्छ, ठिक छ नि। फेरि अब हेरौँ अब कहाँ जान्छु, के जान्छु, जहाँ जान्छु म पक्का भिडियो म छोड्दैछु, म यहाँ जान्छु भनेर है। ल यति भनिकन मेरो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार,